टोल श्रमदान टोल नम्बर 4 आदरणीय दाइ बुलबहादुर गुरुङसँग टोल श्रमदान टोल पर्मा उठाइँदै हाम्रो अर्ग्यानिक धारा सुजित नेवा। बलियो केटाहरू यसरी बोक्छ। एक घन्टाको बाटोमा आजको दिन जाने भयो। यहाँ अब खेत बिराउने काम भइरहेछ। टोल नम्बर 4 आदरणीय दाइ बुलबहादुर गुरुङको कोदोबारीमा पर्खल लगाउने। प्रत्येक ग्रहमा यसरी ढुङ्गो बोकेर पर्खल लगाउने गर्दछ। पहिला पहिलाबाट जुजुबाजेहरूले यसरी माटोको पर्ख जुन गारालाई पुरा ढुङ्गा बोकेर यसरी सबै ठाउँमा यो सबै चाहिँ हाम्रो खोलाबाट बोकेको ढुङ्गाहरू हुन्। चियाबारी केटाहरू चाहिँ नि आफ्नो ज्यानभन्दा ठुल्ठुलो ढुङ्गाहरू बोकेको छ। र केटाहरू बलियो बलियो आफ्नो ज्यानभन्दा ठुल्ठुलो ढुङ्गाहरू बोकेको छ केटाहरूले। आफ्नो जिउभन्दा थेले यो नस्यो फेसी फैटा यति ठुल्ठुलो चाहिँ ढुङ्गा चाहिँ ठुल्ठुलो यत्रो ठुल्ठुलो बोकेको छ केटाहरूले। ल बलियो बलियो छमीमै बा अब यति बलियो छ वा बा हाम्रो नानी त केटाहरू यति बलियो छ, त्यत्रो त्यत्रो ढुङ्गा बोकेको छ। आमामा लौ हाँसिकिने मा ट्रम्स टोल श्रमदान हाम्रो सेते बिहान फेरि बलियो तिमी नस्यौँ वा छमे प्रब्लम हो त म। अनि हाम्रो उमेरले निटो काटेको बुढाहरू पनि श्रमदानमा यसरी जुटेको छ। टोल श्रमदान। ल 12 बजे खाने बेला भयो हाम्रो टोल श्रमदान टोल नम्बर 4 हाम्रो दाई बुलबहादुर गुरुङ भाउजू आरती कुमारी गुरुङसँग आज टोल पर्मा उठाएको छ। यहाँ अब 12 बजेको लागि त ओहो रम ल रे रम बुढो मतलब दा पेदो ल रे सबा रम थुम बुढो मन दा सानो ङा ता पाइन ब्याउ नि सबने आ सारे ङा बिसलमा वा 12 बजे चिया खाने बेला भयो हाम्रो।
खोक्का रक्सी फेरि भाउजूले रक्सी तताउनु लाग्छ। वडार बाची बा 84 वर्ष र बुढा अहिले पनि यसरी आफ्नो दैनिकी यसरी वाडा पर्वमा आमो वा सानो 81 84 वर्ष त यो अझै बलेको रहेछ वा। 15 वर्ष छ अझै बल्छ नि खामा। हाम्रो चलाक चलाक फुसै गोरे गुरुङ टोल नम्बर 4 को टोल चिबाहरू ज्यानभन्दा भारी ठुलो भए है। हेर्नु त हाम्रो दाइले 12 बजे खाने टाइम भयो। 12 बजे चाहिँ हाम्रो चिया अनि रक्सी खानेलाई रक्सी, त्यसपछि भुजा चिया हुन्छ। ल ल निशामै ल ल रक्सी खाने रक्सी, चिया खाने चिया, रम खाने रम। ल
बेस।
न तापै त क्या तापै बियर पनि खानु न। अपुस दुध हालेको चिया, अर्ग्यानिक चिया चौँ त्यसपछि
आकाशा।
पा पा रक्सी चाहिँ खाने टोलीहरूको लागि यहाँ रक्सी तताएको छ। समयमै जम्मै चटपट, बाब चटपट। ल ल रिमा रम है, रम रम खाने अनि चिस ल ढुङ्गो बोक्ने एकदमै बलियो एकदम। यो हाम्रो टोलको श्रमदानमा बेसरी बलालो नि तिन वा बाब्रे डोको भरिभरि यहाँ रिमाहरूले।
खुट्टा पनि झुन्डाएर हिँडेछ।
हाम्रो चर्चित भ्लगर फेरि सुब्बा छान्तु त म ल रे रमा।
अलिक काम गर्ने बेलामा अलिक बिजी हुन्छ।
हाम्रो टोल नम्बर 4 मा 36 घर, 36 घरले आज यहाँ श्रमदान दिँदैछौँ। हाम्रो टोल नम्बर 4 को दाजु दुलबहादुर गुरुङको उहाँले टोलको जुन भानी पूजामा रु 6000 बुझाएपछि उहाँले 36 जनाले चाहिँ श्रमदान दिइन्छन्। यो एउटा पृथक छ हाम्रो यो श्रमदान। यसमा चाहिँ आफ्नो खाजा चामल एक माना आफूले ल्याउने र भाँडा आफूले ल्याउने, आफू पकाएर खाने हो र घरको धनीले चाहिँ तिउन चाहिँ घरको धनीले दिने गरिन्छ। सबैजना चिया 12 बजेको चिया, कोही चिया खाने चिया, रक्सी खाने रक्सी र टी ब्रेक। भुइँस्याउ यहाँ भाउजूले भुइँस्याउ मिलाउनु भयो रहेछ। भुइँस्याउ यति मिठो हुन्छ यो गर्मीमा चाहिँ एकदम टेस्टी हुन्छ। भुइँस्याउ भुइँस्याउ वा भन्छ वा अर्ग्यानिक भुइँस्याउ वा भुइँस्याउ भुइँस्याउ यस्तो टेस्टी हुन्छ यो भुइँस्याउ। गर्मीमा चाहिँ नि यो स्वास्थ्यको लागि एकदम राम्रो। यसरी घरबाट आफूले खाने भाटो आफै आफै ल्याउने हो, अनि चामल पनि आफै ल्याउँछ यसरी। यो चाहिँ मेरो हो र घरधनीले चाहिँ तिउन चाहिँ घरधनीले ल्याउने गरिन्छ। यसरी चामल प्रत्येकले आफ्नो चामल ल्याउने गरिन्छ। ल सी जमा त लाया, ल सी जमा त लाजी ngalchu हो चा है ngalchu। ल सी छली जमा त लामो अब आफै सी बुइसी।
34 ताउ।
यहाँ चौधै रिसन मोती वाचमा। भुइँस्याउ भुइँस्याउ बाँड्दै भाउजूले। भुइँस्याउ यो थाकेर आउँदा एकदम शीतल हुने हुनाले भुइँस्याउ चाहिँ एकदम टेस्टी छ। तुयु भुजौँ तुयु क्युरो यो एकदम ऐतिहासिक छ। विशेष गरी घाँटो राख्दाखेरि पहिलो दिन चाहिँ यहाँ नुहाउन आउनु पर्दछ। यहाँ नुहाएर चुखाएपछि घाँटो राख्ने गर्दछ। तुयु क्युरो तुयु मूल पानी साह्रै चिसो नहुने साह्रै तातो नहुने मनतातो पानी बग्छ यहाँ। अब हामी अगाडि बढे। ढुङ्गा बोक्ने ठाउँमा आइपुग्यौँ हामी। ल अलिक टाढा छ आजको दिन चाहिँ। ल यसरी बलियो केटीहरू पनि एकदमै बलियो छ। यो भरिभरि अनि नसुनानी वा। हाम्रो दाइले चाहिँ ज्यानभन्दा ठुलो ढुङ्गा बोकेछ त्यसैले म वा।
अरे बेलर खबर लाए तर बाबु।
केटाहरू यस्तो बलियो छ।
मैमा आफै आफै हाल्ने क्या?
आफै हाल्ने। यति ढुङ्गा चाहिँ सङ्कलन गरेर राखेको छ दाइले।
सुर्मो तोरा उजे नोमा।
टोल पर्वमा जुटेको हाम्रो टोलका आमा दिदीबहिनीहरू दाजुभाइहरू यसरी मजाले ओसारेछन्। गट्टे खोला अहिले चाहिँ सुकेछ हिउँद भएर। ए पानी चाहिँ बर्खामा एकदम ठुलो पानी बग्छ यहाँ। दिन चाहिँ एकदम राम्रो भएको छ, शीतल बाटो शीतल परेछ, घाम पनि लागेछ, गजबको दिन भएको छ आज। हाम्रो भुजुङ बी युनाइटेड गाइज र रामरानी रोदी परिवारले यो बिगु युमोबाट छ्याल्जीसम्म यसरी यो जाली हाल्ने काम भइरहेको छ। सबै टिमलाई धेरै धेरै धन्यवाद छ। एकदमै जोखिम मोलेर यहाँबाट हामी बेसी झर्दाखेरि अप्ठ्यारोको साथ जानु पर्थ्यो। अहिले यो ग्रुपले, यो समूहले उनीहरूको रिमे मैमेले मिलेर यसरी जाली हाल्ने काम भइरहेको छ। यहाँहरू सबैजनालाई धन्यवाद छ बी युनिक गाइज र रामरानी रोदी परिवारलाई। हाम्रो यो छेल्जी बाल विकास रहेको अहिले त्यस ठाउँबाट अहिले जाली हाल्ने काम भइरहेको छ। मैथोबा खण्डमा आइपुगेको रहेछ यिनीहरूको काम। ओ बाजे बुढो एकदमै अप्ठ्यारो ठाउँमा उहाँहरूको रिमे थिए रिमे थिए मैमेले यसरी जाली हाल्ने काम भइरहेको छ। र यो अप्ठ्यारो बाटो पनि यिनीहरूले मिलाउने काम भइरहेको छ। धन्यवाद छ यो टिमलाई, बी युनिक र के अरे बी उहाँहरूको रिमे मैमे। यो भुजुङको यो मैथोबाबाट छेल्जीसम्म यसरी यो जाली हाल्ने काम भइरहेको छ। एकदमै कडा मेहनतका साथ यसरी लागेका छन् केटाहरूले। उहाँहरूको रिमे मैमे रिमे फौदालाई मेरो तर्फबाट यो रामरानी रोदी परिवार र उहाँहरूको थिए मैमे बी युनिक गाइजलाई धेरै धेरै धन्यवाद छ। 2 बजीको लागि खाजा पनि पाकिसक्यो। ले कहीँ हावा बिल्लु दिमा मन कहीँ आएको थियो। 2 बजीको लागि खाजा तयार गरिँदै हाम्रो भान्सामा काशी पारकाशी बेसी मुवा नम्बर लोदी
योसी नम्बर लो दियो त।
गाइज बी युनिट गाइज भुजुङको हाम्रो सोल्टी र अध्यक्ष सर उहाँ यो निर्माणको अध्यक्ष साइला हाम्रो युवकहरू एकदमै भुजुङको सक्रिय युवकहरूले यसरी निर्माण हुँदैछ। कति लगभग 1 किलोमिटर बाटो उहाँहरूको 253 मिटर यो एकदमै अप्ठ्यारो बाटो यसरी उहाँहरूको सक्रियतामा रिमे थिए रिम र थिए बी युनाइटेड गाइज भुजुङको एकदमै सक्रिय युवकहरूले यसरी निर्माण गरिँदैछ। 253 मिटर चाहिँ यसरी बाटो एकदमै यो अप्ठ्यारो यहाँबाट बेसी जाने बाटो चाहिँ उहाँहरूले यसरी सम्पन्न गरेको छ। यहाँ अब पोल गाडिसकेपछि जाली हाल्ने काम अगाडि बढ्नेछ। बी युनाइटेड गाइज भुजुङ र केटी साथीहरू रामरानी रोदी परिवारका थिबा मैमै थिबा रिमै को तत्त्वावधानमा निर्माण गरिएको यो बाटोको रेलिङ। ओ रिमी थियो नि रिमा जम्मै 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 आमा बजार ये माने कर त खरे भए। राम नानी बा रिमा माने बाला। बा ल चुर चुर बा लागा टागा मुरी बर वाय। चमासिम चमासिम तरगे हो छ त्यति चमी त्यति तरगे। मल्लाहरू ने छम मल्लाहरू खरे छन् नाति नातिनीमै नातिनीमै लाहरू तरी वा मुस्कन्ने मुहन्नेमा सिरियसने छमै पछिमै। ल है नुवा क्या छले पनि म वा तिमी मदि हो सुकुरी बा। ओ बा दा बने बा क्या दस हो वा छासु एकदम ठिमु गुटमु अन्धे बाब्रे चमीमा छमै चमीमा फदे दा लबा वा छाम तर यहाँ मयु हो उसरा। यति राम्रो काम गर्नुभएको छ यता युवक साथीहरूले। 253 मिटर उहाँहरूको एकदमै पर्सनल आन्तरिक कोषबाट यसरी थिएबे रिमे थिएबे मैमै भनिन्छ। यतातिर भुजुङतिर चाहिँ यसरी मिलेर काम अगाडि बढिरहेको छ। उहाँहरूको सक्रियतामा म यसमा ट्याक्क जाली हाल्ने काम हुनेछ। 2 बजे खाजा खाने टाइम भइसक्यो। ढुङ्गा ओसार्ने बाटो चाहिँ निकै लामो, नयाँ सोधो क्याले छेलजिर कुबौँ भन्दा 1 घन्टाको बाटो चाहिँ हामीले आज दिनभरि ढुङ्गा ओसार्ने काम भइरहेको छ। यहाँ यो पर्खल लगाउने काम भइरहेको छ। अब खाजाको लागि टिफिन ब्रेक। पुरैचा बेल त आमा वा पुरैचा बेल त ल टन्न छ त ओ प्रोग्या अनि अहो मै ए नानी हेलो भन्छ त ओ बिसलेमा मैन्छ त क्यों नयाँ नयाँ पाहुना मिमेन नानी मुलको आचा बिल्सिने पनि वा ए तु हेर्दै पनि सैमा मन छोड्दै भला के रम क्यो पर वा
आचरो
क्या खाएगा?
कोही म हिपिदमै
ल म टन्न छ म आ हिम सारे को बाबे।
त्यो चाहिँ खि चुसु बिलो खुइ चरी खुलो राम्रो ने सिनि
ल हाम्रो खेमसा हो फेरि।
युवराजले
ल बिसले मान्छे त ल अर्को नि मै फेरि भए
गिलास खालिया आउँदरी ब
ए कहीँ पनि सैमा ल हाम्रो हिरो फेरि पुरा दरो दिँदैछ है।
हाम्रो मामा चिबा सामानसीको फेरि खाना भात चाहिँ छुट्टै अर्ग्यानिक। यो चाहिँ तपाईँहरूलाई मनपर्छ भने आउनुहोस् है रातो भात। अर्डरमा चिबा त त्यहाँ कहीँ छुट्टै हो भने आउँछ।
कला के खाले सेमो
ल सेचो मेद ल मेन।
के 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 थोरी मते
ल मरेन छ दशमीमा भात पिता। टन्न छ त म कसिया। टन्न छ त। ब्रो सौ सजाते जाते रे ये कहीँ टन्न छ पनि। ल ल। खाजापछि सबैजना ढुङ्गा बोक्न अगाडि बढे। केटी साथीहरू, हाम्रो केटा साथीहरू। र सबैजना खाजा पछाडि यसरी अगाडि बढे। यहाँ खोलामा ढुङ्गा चाहिँ निकाल्न दिँदैन, योभन्दा पारै उता नाइसे खोलाबाट दिनभरि ढुङ्गा बोक्दै। हाम्रो उत्तिसको दाउरा काटिसके रहेछ, यस्तो मिलाएर राखेछ। पायर थुङ है पायर। अब ngol to छुपाइ सिनो बुइबा। गजब दे वाह। आमा छोटे बा सी ती सी ती। कहीँ धेरै ल्याएछ नि उनी कहीँ धेरै ल्याएछ ल। अझ दिनभरि बोक्ने काम बाहेक अरू काम केही भएन। सबैजना दिनभरि ढुङ्गा बोक्ने काम गरियो र दुई चारजना बुवाहरू मात्रै यहाँ त्यहाँ पर्खाल लगाउने काम गरिँदैछ। यस्तो डेन्जर बोक्छ हाम्रो आमा दिदीबहिनीहरू।
वडाको पर्मा यसरी मजाले बोकिन्छ। यस्तो पायो नि हाम्रो अझ ढुङ्गा बोक्ने बाहेक अरू काम भएन। मजाले खाजा पछाडिको यसरी मजाले बोकिन्छ। अहिलेसम्म 7 चोटि हामी गरिसक्यौँ। अझ दिनभरिमा 9 चोटि सकिन्छ जस्तो लाग्छ। त्यहाँ शरीर रह्यो त के अब आधी घन्टा, के अब आधी घन्टा घन्टाभरि त्यहाँनिर छुएँ म, नत्र भने अलि धेरै सक्थ्यो। केटाहरूले चाहिँ एकदमै बोकेछ, टन्न हेर्नु त डोको डोको बोकेछ। यो बाटोमै पर्ने हाम्रो तोयु धारा, यो सदियौँदेखि एकदमै पवित्र मान्ने धारा, पवित्र अनि धार्मिक स्थल, धार्मिक रूपले मानिने यो तोयु धारा। यसरी बोकेर आउँथे, बिसाउने अनि चिसो पानी खाने पवित्र धारा। यसरी बिसाउने, पानी खाने, यसरी मजाले बोकिन्छ। यहाँ चिया खेती पनि गरेको रहेछ हाम्रो टोल नम्बर 1 को नन्दकाशी भाउजूले। यस्तो राम्रो भइरहेछ चिया। बाटो निकै अप्ठ्यारो, यसरी दिनभरि बोकियो। घिम्चे फाँटमा जोतिसक्यो, तल्लो फाँटमा गोठ हाल्न बाँकी। यस्तो डेन्जर छ बाटो। गाउँभन्दा थोरै तल। दिनभरि यस्तो मजाले बोकियो। आइया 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 आइया। अब लगभग आजको ड्युटी सकिन लागेको छ। दिनभरि दुई चारजना बाबाहरूले बर्खल लगाए। यहाँ सबैजना दिनभरि बोक्दामा हैरान भयो। यहाँबाट गाउँ चाहिँ हल्का यस्तो देखिन्छ। यसरी पसिनै खल खल हुने गरी काम गर्दछ केटाहरू सबैजना। सार्दा आयो वा बाब्रे, केमा नेको नेको त केमा नेले हाम न्यु अन पोइ नि तना वडर वा आम्मा ने अन्ते तम ने।
दिनभरि। अब छरेको गन्डौरी छु म, गन्डौरी क्या के मान्छ नेको ने त वा। बाफ्रे। अब हाम्रो लास्ट राउन्ड 5 बज्न लाग्यो, 5 बजीसम्म काम गरिन्छ। अब
बिस्तारै सँगै यो छु।
एकदम मेहनतका साथ दिनभरि काम यसरी गरियो। सिन्टना नुक्छु यार, बाफ्रे। वा वा तले वा। हो कासिन बा। खन्थुल्लो। खन्थुल्लो। बाबा सिंह बिल्टा सिंह बुइ मोदे। आज दिनभरि काम सकियो। अब अन्तिम यो पर्मा उठाउने घरबाट चिया र रक्सी खुवाएपछि अब घरतिर जाने छुट्टी भयो। आज दिनभरि काम। दिन राम्रो भयो। ल, ङेसर बा बिदा बाजी चिया त वा। सार्दा गामा। हाँ? नाचुनी के लौ सार्दा गामा अब। अब सार्दा गामा वा, आमा नाचुनी, अब सार्दा दिनै भेरी पर्दैजी। बिदा बाजी चा। नाचुनी साह्रै ते कोही धाने वा। ओए, हेत्तेरी। क्राइ छतरी ताइ मन तर क्रस सुट्टी ले पुइलो। बाबा नौ चोटे को बिदे क्या अब आधी घन्टा चाखा बा, आधी घन्टा छु, गन्डौरी क्यारे छु बाबा।
ले तसम फेरि मैले एकराबाट सतिरो ताइ मनमा तल क्र सिट ले युलो तसम क्र सतिरो ताइ मनमा। अब बिदाबाजी च्या थुइरु तिन्दै अब। बिहान 9 बजेदेखि 5 बजेसम्मको ड्युटी सकियो। आज दिनभरि हाम्रो टोल पर्मा टोल नम्बर 4 आदरणीय दाई बुलबहादुर गुरुङको यो खेत बेराउने काम सम्पन्न भयो। दिनभरि ढुङ्गा बोक्ने काम गरियो, मजाले रमाइलो पनि भयो। सबैजना चाहिँ एकदमै कडा मेहनतका साथ हाम्रो दाईको ढुङ्गा ओसार्ने काम गरियो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र निमा तिँदिक्याले चाहिँ अब लास्ट बिदाई बाजी पादे चा पिर्नु सबैजनालाई धन्यवाद दिँदै अब हामी यहाँबाट बिदा हुन्छु। सबैजनालाई यो भिडियो मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको शुभ दिन शुभ रहोस्। सिमी भूमिले तपाईँ हामी सबैको कल्याण गरून् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हामी अब 5 बजे छुट्टी भयो, घरतिर जानलाई सबैजना तयार गरियो सरसामानहरू। यो यहाँबाट अब हामी बिदा हुने तर्खरमा छौँ। अब घरतिर जाने।